आइसिडिएसमा चाहिँ एउटा चम्फा आउँथ्यो, त्यो चम्फा आउँदाखेरि त्यो नानीहरूलाई बाँड्नु होइन, गाईलाई खोले, सुँगुरलाई चारो हो, कसले मिठो सब्जी ल्याइदिन्छ त्यसलाई बोकायो। अनि अहिले अब यो स्कुलको हेर्नुहोस् है, चामल सबै स्कुलमा राख्छ भने चाहिँ किन चेयरम्यानको घरमा राख्नु यो चामल चाहिँ? अलिकति टिचरको कमी छ, पढाइको कमजोरी भयो, नानीहरू हाम्रो बिग्रिँदैछ भनेर यो कुरा मात्रै उठाएको थियौँ। छिरिङ्नी म्याडमले बाटोमा गाडी रोकेर डिल्ले विष्ट र मलाई झापट हाल्नु आयो।
किनभने हामीलाई कति कति पैसाको लालचहरू पनि देखायो, यति यति लाखले मुख बन्द गर्छु, म यस्तो गर्छु भनेर। तर हामीलाई पैसा त छैन, हामीलाई इज्जत ठुलो, पैसाको लागि हामी उयो छैन। हामीले न्यायको लागि चाहिँ हामीले धेरै गऱ्यौँ। फरेस्ट मेन चाहिँ आरओ साहबलाई चाहिँ म मेन तोक्नु चाहन्छु।
रिदी सोक्पे मैदान जिपिओ वार्ड, मेरो नाम केबी राई। र हाम्रो सोक्पे जुनियर हाई स्कुलमा धुपी काटिएको सम्बन्धमा उहाँहरूले 1 र 2 तारिक काटिसकेको थिएछ र 7 तारिक हाम्रो केदार भाइ झरेर चाहिँ यसो हेरविचार गर्दा काट्दै रहेछ। काट्दाखेरि उहाँले धेरै चर्चाहरू गरेर त्यहाँनिर बन्द गर्यो। त्यही दिन उहाँले फरेस्ट विभागमा एफआर पनि गरिसकेको हो। तर फरेस्ट विभागलाई चाहिँ बार बार अब गर्दा पनि उहाँहरू जाँचमा आइदिएन। नआउँदाखेरि चाहिँ पुलिसमा गयो, पुलिस थानामा गएर चाहिँ एफआर गरेर उहाँ इन्क्वायरी आउनुभयो। इन्क्वायरीले जाँचबुझ गरेर उहाँ रिपोर्ट गएपछि फरेस्ट आउनुभएछ, तर कसैलाई इन्फर्म गरेन, हामीलाई पनि गरेन, उहाँहरूलाई पनि गर्नु भएन। र आरओ साहब आउनुभयो। आरओ साहब आउँदाखेरि हामी सबै जमघट भएको थियौँ। आरओ साहब आउँदाखेरि ऊ माथिदेखि धम्काउँदै आयो। कसरी धम्कायो भन्दाखेरि यसो हेऱ्यो, मिडिया बोलाउने को हो? केदार भाइले म हो भन्नुभयो। र उहाँ त बम्कीको, यहाँको काठ कहाँ लगायो, कता गयो, काठ हराउँदै थियो र त हामीहरूले उहाँहरूलाई भनेको थियौँ। र हिजो सुन्नमा आएको छ, हाम्रो आरओ साहबले भन्नुहुँदै थियो अरे, केदार र सोमबहादुरले त गऱ्यो गऱ्यो उजुरी, गाउँले चाहिँ किन त्यतापट्टि लागेको भन्थ्यो अरे। त हो, हामी लाग्नै पर्छ, यो सही ढङ्गमा लाग्नुपर्छ। किन लाग्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले एउटा सही ढङ्गले काम गर्दैछ। हामी त त्यहाँको गरिब, पढाइलेखा छैन, कुना दुर्गम क्षेत्र ठाउँको मान्छे हो हामी। त्यहाँनिर उनीहरूले दबाउमा पार्थ्यो, जहिले दबाउमा पार्थ्यो, उहाँको विवरण हामी धेरै भन्नेछौँ। उहाँलाई 99 भन्दा त्यसको बाद पछाडि पञ्चायत 5 वर्ष बनायौँ, त्यो बेला पनि उसले यस्तै दबाउ गर्थ्यो। एउटा झोडा आउँथ्यो अथवा पुल बनिन्थ्यो, फड्के के बनाउँथ्यो, पैसा जति लोटपटाउँथ्यो, केटाहरूलाई भाइ बहिनीलाई रक्सी खुवाएर मताउँथ्यो, पैसा पनि एक पैसा दिन्थेन। आजभोलि पनि हेर्नुहोस्, हिजो सुन्नमा आएको छ, यो कुराको चर्चा हुँदाखेरि चाहिँ त्यहाँ निमा भाइको घर काटिएकै थियो, उसलाई चाहिँ घर दिन्छु, उहाँहरूको भनाइमा नलाग्नु है। तल प्युरे मनबहादुर राईलाई भनेछ, प्रोजेक्ट आउँदैछ, चालु हुँदैछ, मार्चदेखि म चालु गराइदिँदैछु, त्यता उहाँहरूको भनाइमा लाग्यो भने चाहिँ म बन्द गर्छु है यो पावर हाउस भनेर यस्तो अवसर पनि गर्नु थालेको छ। र त्यहाँ हाम्रो लहर मैदानमा चाहिँ नयाँ रोड एउटा सेक्सन भएर यो खन्दै गरेको थियो, उसले एनओसी पनि दिएन र केदारनाथ चम्लगाईलाई पनि दिनु लाएन। होइन, यो उँधोको रोड खन्नु नदिनु है, पैसा माग्नु, त्योहरूसँग पैसा माग्नु, यस्ता धाँधली छ। र तुमिनलिङ्गीको एउटा जेनरल कमिटी भन्छ अर्जुन तिवारी, उहाँ चाहिँ मैदान थियो, उहाँ पनि छिमेकी हो, छिरिङ दोर्जी पनि हाम्रो छिमेकी हो, उसको घरमा बस्नु भएको छ जेनरल कमिटी चाहिँ। उहाँलाई फोन गर्छ अरे। त गाउँमा हेर्नुहोस्, अब 4जना 5जनाको च्यादर काटियो र घर पनि काट्यो, तालै ताला उता लाउँछ, कहाँ लाउँछ। र मेरो मिसेसको च्यादर पनि छिरिङ दोर्जी र यो अर्जुन तिवारीले गायब गरेर खाएको छ। यस्ता धाँधली खालको मान्छेहरू छ। र आज यो आर्मी दुई भाइ पल्टनबाट रिटायर भएर आइसकेपछि चाहिँ उहाँहरूले एकदम बोल्नु सक्दा खोज्दा उहाँहरूलाई हामी सहयोग दिने, गाउँको मान्छे सबै हामी लागि परेको छौँ। र स्कुलमा विषय राख्छु कुराहरू, स्कुलमा ठिकै छ, कोभिडले गर्दा 2 वर्ष भइसक्यो मिड डे मिल पकाउनु छोड्यो। त सबै स्कुलमा मिड डे मिलको चामल सौदा स्कुल स्कुलमा राख्छ भने सोक्पे स्कुलको मिड डे मिल र सौदा जति चाहिँ किन चेयरम्यानको घरमा राख्छ हौ? किन चेयरम्यानको घरमा राख्नु? स्कुलमा ल्याउनु पर्छ। त हाम्रो जुनियर हाई स्कुलमा चाहिँ अहिले चाहिँ राम्रो खालको मिसहरू, राम्रो खालको टिचरहरू आयो भने गाइड गर्छ उहाँहरूले राम्रो। 10 9:30 बजेर 15 मिनटदेखि स्कुल स्टार्ट गरेर 4 बजीसम्म ड्युटी गर्छ र अरू सरलाई पनि गाइड गर्छ भने त्यो राम्रो सरहरू गाइड गर्नेहरूलाई उछिट्याउँछ उहाँहरूले, सल्लाह गरेर उछिट्याउँछ।
अब खुसीले उहाँहरूले पाउँदैन, त्यहाँ तास खेल्नु पाउँदैन, गोटी खेल्नु पाउँदैन, अन्त 1 बजी 12 बजी छुट्टी गरेर हिँड्नु पाउँदैन। अनि यो कारण रहेछ। र अहिले हाम्रो जुनियर हाई स्कुलमा चाहिँ 15-16 जना पनि स्टुडेन्ट छैन, गार्जियनहरूले चाहिँ सब निकाल्दै प्राइभेट स्कुल लिङ्गीतिर कहाँ कहाँ पुरै सक्नु भएको छ। र यस्ता खालको त्यहाँनिर एउटा बिल्डिङ आएको थियो, त्यसको लागि चाहिँ त्यहाँनिर खन्नुपर्ने ड्यामेज भएको थियो रुख, ठिकै हो, काट्नै पर्ने हो। तर अहिले उनीहरू आरओ साहब र चेयरम्यान मिलेर चाहिँ एउटा लाटा सिधा हाम्रो दिल्लीमा छ, उहाँ ड्युटी गर्नुहुँदैछ, उसको मिसेस त्यो लेडिसलाई चाहिँ लडाइँ फगाइ गरेर लगेर चाहिँ फाइन तिराएर आज उनीहरू चाहिँ जोगिनुमा छ। के त्यो कन्ट्र्याक्टरले चाहिँ त्यहाँको काठ लगेको थियो र त्यो धुपी लगेको थियो र त्यहाँ यस्तो बार बार त्यो दुनियाँको धाँधली त्यहाँ अब कुरा सिकायो, हरेक किसिम भन्यो, अनि धम्क्यायो, डर देखायो, फोन गर्यो, तेरो यो आज यो त्यतापट्टि लागिस् हिँडिस्, केदार र सोमबहादुरको भनेमा लाग्यौ भने तिमीहरूलाई म घर काट्छु, च्यादर काट्छु, यस्तो खालमा नहिँड्नु है, अब सिधा मान्छेहरू बिगार्दै रहेछ मैदानमा भनेर यस्ता आवाज उहाँहरूले आजभोलि भन्नमा लागिरहेको छ। र त्यो स्कुलको बारेमा चाहिँ सरहरू पनि अहिले एकदम छनाम सर छ, बिएन सर पनि हो। अन्त यो उहाँहरूले चाहिँ अब अति नै हामीलाई धम्काउँछ पहिल्यैदेखि, खुट्टाले टेक्दा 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 घुँडाले टेक्यो, घुँडाले टेकिसकेपछि अहिले टाउकोले पनि टेक्नु थालेको छ। कस्तो धम्काउँछ भन्दाखेरि ओगेन सर चाहिँ टुरिज्म मन्त्री थियो, सोक्पे स्कुल आउनु भएको थियो, दिल्ली बिस्टा र मैले दुईवटा शब्द राखेको थियौँ, उहाँ भाइहरू हुनुहुन्थेन, स्कुलमा अलिकति टिचरको कमी छ, पढाइको कमजोरी भयो, नानीहरू हाम्रो बिग्रिँदैछ भनेर यो कुरा मात्रै उठाएको थियौँ। छिरिङ्नी म्याडमले बाटोमा गाडी रोकेर दिल्ली बिष्ट र मलाई झापट हाल्नु आयो, यस्ता खालको छ। अब उहाँहरूको जेबमा मात्रै हामी यति बोल्छौँ, हामीले यति बोल्यौँ भने हामीलाई रङ्गे लाउँछ, कुटाइदिन्छ, बेलुका आउँछ, यस्तै गर्छ। र पहिल्यैदेखि उहाँहरूको चाहिँ यस्तो धाँधली काम चाहिँ के थियो भन्दा आइसिडिएसमा चाहिँ एउटा चम्फा आउँथ्यो, त्यो चम्फा आउँदाखेरि त्यो नानीहरूलाई बाँड्नु होइन, गाईलाई खोले, सुँगुरलाई चारो हो, कसले मिठो सब्जी ल्याइदिन्छ त्यसलाई बोकायो। अनि अहिले अब यो स्कुलको हेर्नुहोस् है, चामल सबै स्कुलमा राख्छ भने चाहिँ किन चेयरम्यानको घरमा राख्नु यो चामल चाहिँ स्कुल स्कुलमा हुनुपर्छ। कोभिडले गर्दा त पकाएन, ठिकै छ, हामी त्यो सही दिन्छौँ। र उहाँले भनेको कुराहरू एउटा न्याय मागेको चाहिँ यो सरकारले चाहिँ अब हामीलाई चाहिँ आन्दोलनमा राखेकै हो। तुमिन लिङ्गीको एउटा सोक्पे चाहिँ भने त्यो एउटा दुर्गम क्षेत्र हो, त्यो कुना ठाउँमा हो धुपी गोरु काट्नुपर्ने, तर चेयरम्यानले बोकेर साना सिनीको लानु होइन। मैले 8 तारिकको दिन मैले मास्तिर रोडमा थाक लगाएर उहाँबाट ठडाएको देखेँ, बेलुका साना सिनीको लगेछ। र हिजो अस्ति भर्खर पनि त्यहाँ छिरिङकै घरबाट चाहिँ फरेस्ट आएर चाहिँ अब 29 किबी जस्तो चाहिँ काठ अब रेड गरिरहेको छ। यस्ता यस्ता छ। त्यो 8वटा रुखको काठ त अब त्यति त हुँदैन र भन्दै मेरो अब यति नै हो।
का सबलाई र नयाँ सालको शुभकामना र नमसुङको पनि शुभकामना गर्दै मेरो भन्न अब भनिहालेँ मेरो साथीले, एउटै मुद्दा हो, हामीलाई न्याय पाइएन। अब न्याय खोज्नुको लागि हामीले एउटा सानो पिस र्याली गरेको थियौँ, यसमा पनि हामीलाई बाधा पुऱ्यायो। अब हामी गरिब कहाँ जाने, अब हाम्रो गरिब चाहिँ कहाँबाट चाहिँ हामीले न्याय पाउने भन्ने हामीलाई चाहिँ अब हामी चाहिँ अब जनता चाहिँ अब हामी जिने लायक नहुने रहेछ। अब ठुल्ठुलो नेताहरूकै मात्रै राज छ भने अब हामीले म यो पनि भन्छु, अब मैले सहारा एउटा फौजबाट मैले सोचिरहेको छु, जति पनि फौज मेरा साथी चाहे मेरा अफसरहरूले पनि यो प्रेस मिडिया हेर्नुभएको होला, अब उहाँले पनि सायद हामी आउँछौँ, म आउँछु, म अब फौजकै सहायता लिन्छु, किनभने हामी तिरङ्गा झन्डाको मुनि बसेर कसम खाएर चाहिँ हामीले देशको रक्षा र गर्छौँ भनेर हामी कसम खाएको थियौँ। र हामी अहिले त्यो कसम सोच्दाखेरि अहिले हामी गाउँको लागि पनि सुरक्षा गर्छौँ भनेर मैले त्यही प्रतिभा लिएर हामी दुईजना साथीले उठाएको छौँ कदम। यो कदम चाहिँ अब हामी नरोक्ने नै, किनभने हामीलाई कति कति पैसाको लालचाहरू पनि देखायो, यति यति लाखले मुख बन्द गर्छु, म यस्तो गर्छु भनेर, तर हामीलाई पैसा त छैन, हामीलाई इज्जत ठुलो, पैसाको लागि हामी उयो छैन। हामीले न्यायको लागि चाहिँ हामीले धेरै गऱ्यौँ। फरेस्ट मेन चाहिँ आरओ साहबलाई चाहिँ म मेन तोक्नु जान्छु, ऊ एउटा फरेस्टको मान्छे भएर हामीलाई न्याय दिन्छु, म एउटा मेजिस्ट्रेट पावर छ मेरोमा, तपाईँहरू नसुर्ताउनुहोस् भनेर आएर उसले भन्नुभयो। तर ग्राउन्डमा आएर उल्टो त्यो दिन तपाईँहरू नै हुनुहुन्थ्यो, कस्तो न्यु खोज्यो।
अन्त उहाँले काम पनि गर्नु पाएर उसले खालि बाका लाएर गिन्ती गर्यो। हामीले चाहेको सर यो रुखको गोलाइ नापेर काठ कति हुन्छ यो मेजरमेन्ट गरेर हामीलाई बताउनुहोस् भनेर भन्दाखेरि यो त हामी जान्दैनौँ, यो त आरआरले बताउँछ भन्छ। अब फरेस्टले अब त्यति बताउनु सक्दैन भने उसले कुन चाहिँ ड्युटी गर्दो रहेछ भन्ने मेरो एउटा फरेस्टमाथि घनघोर उयो छ। जब उसले इन्क्वायरी पहिला पठाएन, हामीले जब इन्फर्म गर्दाखेरि बादमा त अहिले त बस्ती बस्ती आएर पेट्रोलिङ पठाउँदैछ, हाम्रो घरको दैलो दैलोमा टाढमुनि टाढमाथि हेर्दैछ। हामीले त काठ लगेको छैनौँ, हामी त्यस्तो गदर थियो, गदरै हामीलाई पो सोच्दैछ अहिले आरओ साहबले, हामीलाई पक्रिने अरे, हामीलाई उयो गर्छ, च्यालेन्ज गर्छु म छोड्दिनँ भनेर चाहिँ यस्तो गरेर चाहिँ अहिले बस्तीमा पेट्रोलिङ बार बार आउँदैछ। अन्त ठिकै छ, हामीले आउँदाखेरि के छ र हाम्रो गरिब घरमा हाम्रो झुपडीमा हेरेर जाँदा हुन्छ, हामीलाई ठिकै छ त्यो उनीहरूको ड्युटी। तर हामीले जब बोलाउँदा चाहिँ नआउने, जब यहाँ आएर इन्क्वायरी गर्दा नआउने, अहिले चाहिँ बाहिर पठाउँदैछ। त्यसै छिरिङ दोर्जीको साथ दिएर उसले चाहिँ उयो गर्दैछ। अन्त छिरिङ दोर्जीले चाहिँ अहिले पहिला त उसले विकासको बारेमा त कुरा गरेन, अहिले फिलहाल चाहिँ उसले विकासको कुरा गर्दैछ। उसले विकास बाँडिसक्यो, अहिले उसले पावर प्रोजेक्ट पनि चलाउने भइगयो। अब ऊ पब्लिकलाई यसरी के सिधा जनतालाई ढाँटेर ढाँट्नु सुरु गर्यो। हाम्रो जनताहरू फेरि सिधा छ बिचरा, हो लु मेरो घर पाउनेछु भन्ने आशाले उनीहरू पनि खुट्टा तान्छ, डराउँछ, धम्की दिन्छ। यसरी नै हामीले अब चाहिँ न्याय नपाउने रहेछ भन्ने विचारले चाहिँ अब हामी आज यहाँ प्रेस आयौँ। हाम्रो रेली पनि क्यान्सल भयो र अब चाहिँ म आदि नै भएन भने म अब फौजकोबाट पनि यसो सहायता माग्ने मेरो चाहिँ अब आइसक्यो। किनभने हाम्रो सिक्किम गभर्मेन्टले पनि उहाँले सुन्नु भएन अरे, जेकब खालिङ सरले पनि भन्नुहुँदै थियो अरे हाम्रोसम्म त आइपुगेको छैन भनेर एउटा हिजो अस्ति उमा सुने, तर त्यस्तो त नहुनु पनि अहिलेसम्म त एक महिना भइसक्यो। यो त लाखौँले सुनिसकेको छ, लाखौँले देखिसक्यो, तर किन देखेर सुनेर पनि नजानेको जस्तो गर्नुभएको सरकारहरूले, यसमा हामीलाई बहुत मन दुखेको छ। हामी चाहिँ नछोड्ने, हामी अब यहाँ साथीले भन्नुभयो दिल्ली गयो भने हामी दिल्ली गएर पनि बस्नु हामी तयार छौँ भन्दै हामीले न्याय चाहिँ पाएन। यो न्यायको लागि चाहिँ हामी चाहिँ जहाँसम्म पुग्नु छ पुग्नु पऱ्यो। हाम्रो गल्ती छ भने हामीलाई एरेस्ट गरेर जेल लाउनु पनि सक्दा हामी एकदम खुसी छौँ, तर हामी सही हो भने सहीको पनि हामीलाई पनि दिनु पऱ्यो जवाब भन्ने मेरो ठुलो आशा तपाईँहरूको मार्फतबाट चाहिँ सक्सेस हुन्छ होला भनेर हामी यहाँ आएको छौँ भन्दै मेरो यो उसलाई पनि यतिमै राख्छु। यहाँ हाम्रो पञ्चायत म्याडमले पनि एक दुई शब्द राख्नुहुन्छ।
म मैराम वार्डकी पञ्चायत।
धन्यवाद।
र अब यो तपाईँहरूले है पहिल्यैदेखि अब सुनिरहनु भएको छ, अस्तिदेखि नै सुनिरहनु भएको छ। आज एक महिना टक्कै भयो है, 7 तारिकदेखि नि एक महिना टक्कै भयो है। र हामी अब यहाँसम्म आउनुको लागि हामीले धेरै सङ्घर्षहरू गरेका छौँ होइन। हामी अब सत्यको बाटोमा, सत्यको पक्षमा हामी लडिरहेका छौँ र हामीले धेरै सङ्घर्षहरू गरेर हामी यहाँसम्म आएका छौँ। र है हामी यहाँदेखि उता पनि अब धेरै हामीले सङ्घर्ष गर्नुपर्ने भएको छ होइन, गर्नुपर्ने छ। र हामीले चाहिँ के भन्नु चाहेको भन्दा है, हामी सोक्पे जस्तो जग्गामा बसेका छौँ होइन। हाम्रो आवाजहरू अब कसैले अब सुनिदिएको छैन है। पहिल्यैदेखि हामी थिचोमिचो भएर आएका छौँ, हामीलाई अब दबाउमा राखिएको छ है। र यसमा चाहिँ अब हामीले अब आवाज उठायौँ होइन। हामीलाई अब के भन्नु, अब आवाज उठाएको छौँ। यो आवाज चाहिँ हामीलाई, हाम्रो आवाज चाहिँ है के भन्छ, गभर्मेन्टसम्म पुगोस् भन्ने हाम्रो इच्छा छ होइन, हाम्रो सोचाइ छ है। र के भन्छ, हामीले अब न्याय खोजेका हौँ होइन, न्याय खोजेका हौँ। हामी कसैको, हामी पर्सनली दुश्मनी कसैकोबाट छैन र हामी पोलिटिक्समा पनि गएको होइन। र हामीले जुन चाहिँ कुरा हामीले पाउनुपर्ने थियो त्यो हामीले न्याय खोज्नु आएका हौँ है, तपाईँहरू माझमा आएका छौँ र तपाईँहरूको मार्फतबाट गभर्मेन्टसम्म पुऱ्याइदिनुहोस् है, हामीले न्याय पाउन सकौँ भनेर हामीले यसरी आएका छौँ। र मैले अस्ति 25 तारिक पनि कन्फरेन्समा मैले भनेको थिएँ है, उहाँ हाम्रो चेयरम्यान साहब चाहिँ हाम्रो अगाडि आएर है, हामीलाई के भन्छ, मिडियाको अगाडि आएर हामीलाई माफ मागिदियोस् होइन, माफ मागिदिनु, उहाँ झुकिदिनु भयो भने होइन। र हामीले हाम्रो जति पनि स्कुलको प्रोपर्टीहरू छ उहाँले दिनुभयो र अन्त उहाँले झुक्नुभयो भने हामी अवश्य उहाँलाई हामी माफ दिनेछौँ भन्ने मैले भनेको थिएँ है। र आजसम्म अनि उहाँ केही त्यस्तो आउनु भएको पनि छैन है। एउटा अब भनाइ छ नि है, धर्मगुरुहरूले भन्नुहुन्छ प्रायः जस्तो है, जुन चाहिँ वृक्षले फल दिन्छ है, त्यो वृक्ष सधैँ पनि झुकिरहन्छ, सबैको अगाडि झुक्दछ होइन।
धनी गरिब सानो ठुलो सबैको अगाडि झुक्दछ, तर जुन चाहिँ वृक्षले फल दिँदैन त्यो वृक्ष कहिले पनि झुक्दैन र कसैको अगाडि झुक्न सक्दैन, त्यो छ है। र के भन्छ हामीले त्यो जुन चाहिँ वृक्षलाई के भन्छ वृक्षले फल दिँदैन त्यो वृक्षलाई के भन्छ हामीले किन मलजल गर्नु है, हामीले किन उहाँको लागि हामीले के भन्छ उहाँको लागि हामी किन है उयो के भन्छ दुःख गर्नु भन्ने है। र उहाँकोबाट हामी के भन्छ के आश पनि राख्नु सक्छौँ र होइन। के भन्छ उहाँ अब फल नदिने वृक्ष भइसकेपछि उहाँकोबाट हामीले के नै आश राख्नु सकिन्छ र होइन। र यसमा चाहिँ अब सबै अब गभर्मेन्ट है डिपार्टमेन्टको प्रायः जस्तो फरेस्ट डिपार्टमेन्टहरू चाहे पुलिस डिपार्टमेन्ट उहाँहरूले चाहिँ अब है जुन चाहिँ फल रुख के भन्छ वृक्षले फल दिँदैन त्यो वृक्षलाई चाहिँ उहाँहरूले एकदमै के भन्छ सपोर्ट गरिरहेको हामीले देख्दछौँ होइन। उहाँले एकदमै उहाँलाई चाहिँ अब ढाकछोप गरेर है मलजल गरिरहेको हामीले देखिरहेका छौँ होइन। र अब त्यसमा चाहिँ है हामीलाई पनि अलिक चित्त बुझेको छैन है। र हामी गरिब दुखीको आवाजहरू तपाईँहरूले सुनिदिनुहोस् भन्ने हाम्रो एकदमै के भन्छ के भन्नु हाम्रो रिक्वेस्ट हो होइन। हामीले चेयरम्यानलाई धेरै अब रिक्वेस्ट गऱ्यौँ, अब चाहिँ हामी रिक्वेस्ट गर्नु सक्दैनौँ उहाँलाई होइन, रिक्वेस्ट गर्नु सक्दैनौँ। र अब बुझ्ने मान्छे उहाँ त्यत्रो ठुलो बडा हुनुहुन्छ है। हामीले अब एउटा शब्द होइन क भन्दा अब अ भन्दा अलङ्कार बुझ्ने मान्छे हुनुहुन्छ होइन। र अब त्यत्रो उयो हुँदाखेरि त झुक्दा त के हुन्थ्यो र होइन। हामीले चाहिँ केही भन्नु चाहेको होइन, त्यो हाम्रो जति पनि स्कुलको प्रोपर्टी छ त्यो चाहिँ वापस पाऊँ हामीले भन्ने हाम्रो त्यही मात्रै हो, अब अरू केही होइन, हाम्रो पोलिटिक्स पनि होइन, हाम्रो केही पनि होइन। र हामी आज अब सोक्पेको के भन्छ बासिन्दाहरू पहिल्यैदेखि अब दबाउमा परेर आएको हो, हामी त्यस्तो भइरहेको थियौँ। र आजदेखि अब यहाँदेखि उता चाहिँ हामी झुक्दैनौँ भन्ने हामी चाहिँ एकदमै कम्बर कसेर अगाडि बढेका छौँ है। र हामी यो लडाइँमा हामी जहाँसम्म पुग्नु पर्छ होइन, हामीले जे गर्दा हामीले न्याय पाउँछौँ हामी त्यो चाहिँ गर्ने नै छौँ र एकदमै हामी अगाडि बढ्ने छौँ भन्ने हामीले कम्बर कसेका छौँ। सबै गाउँको पब्लिकको साथ हामी कम्बर कसेर अगाडि बढेका छौँ। धन्यवाद।